नमस्ते कक्षा 12 डियर स्टुडेन्ट, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँ आजै मात्र हाम्रो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी यो भिडियो आफ्नो साथीहरूलाई पनि हालिदिनु होला। किन भन्दाखेरि हामीले बोर्ड इक्जाममा चाहिँ पास हुनको लागि अब 3 दिन मात्रै बाँकी छ। आज भन भोलि पनि इक्जाम आइहाल्छ। एकाउन्टको इक्जाम चाहिँ 20 गते हो, त्यही भएर एकाउन्टको इक्जाम चाहिँ अलिकति धेरै दिन बाँकी छ। अब मैले चाहिँ तपाईँहरूको लागि यो के ल्याइरहेको छु भन्दाखेरि इक्जाममा के चाहिँ पढ्ने ताकि पास होस्। जो स्टुडेन्ट आजसम्म उसलाई एकाउन्टको ए पनि थाहा छैन, त्यो स्टुडेन्ट पनि पास हुन सक्छ। त्यही भएर एकाउन्ट क्लास 12 एनइबीको इक्जाम 20 गते रहेको छ। पास हुनुलाई के के पढ्ने त? पहिला सुरुमा हामीले हेरौँ, मेन ग्रुप एमा क्वेसन कतिवटा हुन्छ? 11वटा हुन्छ। त्यसमा क्वेसन नम्बर 9, 10, 11 एकदम धेरै सजिलो हुन्छ। अनि त्यो कहाँबाट आउँछ भन्दाखेरि वर्कसिटबाट आउँछ। अनि तपाईँको indirect method, cash flow indirect मेथडबाट आउँछ। अनि अर्को भनेको चाहिँ इओक्यू वाला आउँछ, नम्बर अफ अर्डर र इओक्यू वाला आउँछ। अनि यो क्वेसन नम्बर 12 र 13 एकदम धेरै सजिलो। जे चिज क्वेसनमा हो, तपाईँले फर्मेटमा पढिरहेको छ, त्यही चिज आउने हो बोर्ड इक्जाममा। मैले भनेकै मात्रै आउँछ, तर अलिकति एमाउन्ट चाहिँ चेन्ज हुन्छ। यो सम्पूर्ण एकाउन्टको हेर्नको लागि तिमीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो क्रोम ब्राउजरमा जाने अनि गजबको sir.xyz हान्नु। अनि त्यहाँ तिनवटा यस्तो यस्तो लाइनमा क्लिक गरिसकेपछि क्लास 12 हुन्छ। त्यो क्लास 12मा क्लिक गरेर चाहिँ एकाउन्टको सम्पूर्ण छ, इक्जाममा कसरी पास हुने र अनि पास कसरी लिएर आउने र मोडल क्वेसनको एन्सरहरू के के थियो भन्ने कुराहरू, पिडिएफ सम्पूर्ण कुराहरू मैले त्यहाँ हालिदिएको छु। गजबको sir.xyz एकचोटि भिजिट गर्नु। अब हामीले क्वेसन नम्बर 12 भनेको युनिट 2बाट आउने हो। युनिट 2मा हामीले सेयर एप्लिकेसन, अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल पढ्नुपर्छ। त्यसमा चाहिँ सेम ए टु जेड मिल्छ, कि त क्वेसन डिस्काउन्टमा आउँछ कि त क्वेसन प्रिमियममा आउँछ। योपालि क्वेसन धेरै जस्तो योपालि चाहिँ प्रिमियममा आउने चान्स छ। क्वेसन नम्बर 13 भनेको युनिट 4 र युनिट 5बाट आउँछ। एकाउन्टिङ फर डेभेन्चर यति धेरै सजिलो छ कि अलिकति याद चाहिँ हुनु पर्यो। के गर्नु पर्यो? यो सेम टु सेम हामीले जे फर्मेटमा पढ्छ इक्जाममा त्यही आउने हो, चिटै चोरेर लाँदा नि हुन्छ, तर त्यतिसम्म चाहिँ गर्नु भएन। अलिकति ध्यान दिने, अलिकति मात्रै बढी पढ्यो भने चाहिँ यसमा पास हुन त्यति धेरै गाह्रो छैन। अर्को क्वेसन नम्बर 16 थ्योरी हो। यो थ्योरी कहाँबाट आउँछ त क्वेसन नम्बर 16मा भन्दाखेरि दुईटा युनिट, युनिट 10 र युनिट 14बाट थ्योरी आउँछ। एकाउन्टिङ फर ओभर हेडबाट थ्योरी आउने हो, कस्ट एकाउन्टिङबाट थ्योरी आउने हो। यो पालि कस्ट एकाउन्टिङबाट 5 मार्क्समा थ्योरी आए पनि कस्ट एकाउन्टिङ भनेको के हो, कस्ट एकाउन्ट भनेको के हो, यसको फिचर्स, एडभान्टेज, डिसएडभान्टेजहरू मात्रै पढेर गए नि पुग्छ। एकाउन्टिङ फर ओभर हेडको on the basis of accounting for ओभरहेडहरू पढेर जाने। अनि क्वेसन नम्बर 17को आई भनेको चाहिँ थ्योरी हो, यही मेटेरियल इन्भेन्टरी सिस्टमको रिलेटेड आउँछ क्वेसन नम्बर 17को आई। अनि आइआई त एकदम धेरै सजिलो। के आउँछ आइआईमा भन्दाखेरि 3 मार्क्स हो, यो 2 मार्क्स हो, यो 3 मार्क्स हो। एकदम छोड्नै नहुने के हो त भन्दाखेरि लिफो, फिफो, डब्लुएसीबाट आउँछ यो। योपालि पनि पिरियडिकै आउँछ। लिफो, फिफो, डब्लुएसीबाट धेरै जस्तो फिफो आउन सक्छ, लिफो आउन सक्छ, डब्लुएसी नआउन सक्छ, आए पनि एकदम धेरै सजिलो छ। अनि क्वेसन नम्बर 18को आइआई है, क्वेसन नम्बर 18को आई र आइआई, आई जस्तो सजिलो कुनै छैन। दुईमा दुई नै मार्क्स, यो तिनमा तिनै मार्क्स। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट हो। यो छोड्नै भएन पढ्न, यो छोड्नै भएन, यो छोड्नै भएन, यो त झन् पढ्नै पर्यो। आईमा चाहिँ युनिट युनिट डिभाइड गर्ने, युनिट our multiply गर्ने, टाइम र तपाईँको पिस रेट सिस्टमबाट आउँछ। Unit unit divide, unit hour multiply। मैले गजबको ट्युसन सेन्टर युट्युब च्यानलमा हालेको छु, एकदम 5 मिनटमा सकिन्छ। 5 मिनटमा यो दुईटा 5 मार्क्स है। गजबको ट्युसन सेन्टर च्यानल भिजिट गर्नु होला, अथवा या भनौँ यहाँबाट भिजिट गरे पनि पुग्छ। 5 मिनटमा 5 मार्क्स आउँछ, यति धेरै सजिलो छ यो unit unit divide, unit hour multiply। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पनि कस्ट एकाउन्टिङ र net profit as per cost account र net profit as per finance account आउँछ। योपालि बोर्ड इक्जाममा चाहिँ net profit as per finance आउन सक्छ। फाइनेन्स आइहाल्यो भने अथवा कस्ट आइहाल्यो भने आइडिया एउटै हो, आइडिया एउटै हो। के हुनु पर्यो त भन्दाखेरि उतातिर फाइदा हुँदा यतातिर घाटा, उतातिर घाटा हुँदा यतातिर फाइदा हुनु पर्यो। त्यसपछि ग्रुप सीमा जाँदाखेरि हामीले क्वेसन नम्बर 21 र 22 है। क्वेसन नम्बर 20 भनेको मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो। यो बरु आउँदै नआउने स्टुडेन्टले बरु यो पढ्दै नपढ्नु, सबै पढिसकेपछि बाँकी अलिकति पढ्छु भनेर चाहिँ पढ्नु होला। किनभने मल्टी स्टेप इन्कम स्टेटमेन्ट चाहिँ यस्तो चिज हो जुन चाहिँ जति पढे पनि अलिकति धेरै स्ट्राटेजी लाउनुपर्छ, अलिकति धेरै दिमाग लाउनुपर्छ यसको लागि। 8मा 8 ल्याउनु, तर 8मा 8 नल्याए पनि 8मा 4 अथवा 8मा 3 जति त ल्याउन सकिन्छ नि। क्वेसन चाहिँ कुनै छोड्ने होइन, पास हुने मन भए कुनै क्वेसन नै नछोड्ने, छोडे कि फेल भन्ने सम्झिने, सबै एटेन्ड गर्ने। 75 मार्क्स हो, 75 मार्क्स चाहिँ एटेन्ड गर्ने, अनि मात्र अलिकति राम्रो मार्क्स आउँछ। 8 मार्क्समा 8 मार्क्स छोड्यो भने त गयो नि त, 8 मार्क्स छोड्यो है। त्यही भएर छोड्ने चाहिँ होइन। अनि क्वेसन नम्बर 21, कस्ट सिट होइन, cash flow statement। Cash flow statement आउँछ यहाँबाट। अब यो पालि धेरै जस्तो डाइरेक्ट आउने प्रोभाबिलिटी छ है। अनि त्यसपछि इन्डाइरेक्ट पनि आउन सक्छ। मैले भनिहालेँ, योभन्दा अगाडि सालमा चाहिँ इन्डाइरेक्ट आएको थियो, डाइरेक्ट आउन सक्छ। इन्डाइरेक्ट पनि, इन्डाइरेक्ट चाहिँ नहेरिकन नजानु। इन्डाइरेक्ट डाइरेक्ट भन्दा धेरै सजिलो छ। इन्डाइरेक्ट आए राम्रो छ नि, डाइरेक्ट भन्दा अति धेरै सजिलो इन्डाइरेक्ट हो। हेर्नु होला यहाँबाट। त्यही डाइरेक्टमा आयो भने के हुन्छ त? Cash flow from operating activities, cash flow from investing activities र cash flow from financing activities। Indirect र डाइरेक्टमा ओपरेटिङ मात्रै फरक हो, अरू सबै सेम नै हो। क्वेसन नम्बर 22, कस्ट सिट र टेन्डर सिट। कस्ट र टेन्डर सिट। योपालि बोर्ड इक्जाममा कस्ट सिट र टेन्डर सिट आउने प्रोभाबिलिटी म्याक्स है। कस्ट सिट र टेन्डर सिट चाहिँ राम्ररी पढेर जानु पर्यो। अनि यदि कस्ट सिट मात्रै आयो भने पनि एकदम सजिलो भइहाल्यो। कस्ट सिट मात्रै आउँदाखेरि एदेखि जीसम्म गर्नै पर्छ। हामीले प्रोसेस वाइज भनेको थियौँ, एबिसिडिइएफजीसम्म गर्नै पर्छ। कस्ट सिट र टेन्डर सिट आयो भने त त्यति धेरै गाह्रो छैन है। यसरी चाहिँ हाम्रो यो यसबाट 8 मार्क्स, यसबाट 8 मार्क्स, अनि त्यसपछि यो 5 मार्क्स, 5 मार्क्स, योबाट थ्योरी हो, 5मा 2 भए पनि ल्याउनु अथवा या 3 भए पनि ल्याउनु, अलिअलि पढे जानु। थ्योरी पनि मैले हालेको छु, यो मात्रै पढ्नु भनेपछि त्यही मात्रै पढ्दा पनि पुग्छ। गजबको सर.xyzमा मैले सम्पूर्ण राखेको छु। त्यहाँ गएपछि यो मोबाइलबाट हेर्दै हो भने तिनवटा लेयरमा क्लिक गरेपछि क्लास 12मा क्लिक गर्ने, अनि एकाउन्ट हो भने एकाउन्टमा क्लिक गरेपछि सबै पिडिएफहरू राखेको छु। योपालि सम्पूर्ण कुराहरू फ्रीमा छ है। अनि क्वेसन नम्बर 1देखि 11मा, 9, 10, 9, 10, 11, 9मा सधैँ केबाट आउँछ भन्दाखेरि वर्कसिटबाट आउँछ, वर्कसिटको जर्नल इन्ट्री बनाउने। 10मा सधैँ के आउँछ त भन्दाखेरि क्यास फ्लो इन्डाइरेक्ट मेथड आउन सक्छ। 11मा सधैँ इओक्यू र नम्बर अफ अर्डर आउन सक्छ। 1देखि त्यसपछि 8सम्म चाहिँ थ्योरी आउँछ। युनिट 1को थ्योरीमा पनि के के पढ्नु पर्यो भन्दाखेरि, युनिट 1को थ्योरीमा के के पढ्नुपर्छ? त्यही कम्पनी भनेको के हो, पब्लिक कम्पनी के हो, प्राइभेट कम्पनी भनेको के हो, अनि त्यसपछि फिचर्सहरू पढ्नु पर्यो, एओए, एमओए, प्रस्पेक्टसहरू, यिनीहरू चाहिँ पढ्नुपर्छ है त। ल, हस्, धन्यवाद, राम्ररी पढ्नु होला। Best of luck.